ल, बधाई छ बिबिएस फर्स्ट इयर स्टुडेन्टहरू। तपाईँहरूको अब इक्जाम अलिकति ढिलै हुन्छ, पहिला थर्ड इयरको भएपछि मात्रै हुन्छ। पढ्ने टाइम इनफ छ, समय हामीसँग धेरै नै छ। अनि बिबिएस फर्स्ट इयरको स्टुडेन्टहरू, भोलि भोट हाल्ने दिन हो। तिमीहरूले केसमा भोट हाल्छौ, आफ्नो प्यारेन्ट्सले केमा भोट हाल्दै हुनुहुन्छ, अलिकति विचार गरेर हाल्नु होला है। देशको परिस्थिति हालत हेर्दाखेरि हामीले पहिलाकै नेता चुज गर्दाखेरि पहिलाकोले केही नगरेको भएर त यस्तो अहिले आउनु परेको, यस्तो स्थिति आउनु परेको। केही नगरेको भन्दा पनि गर्नु चाहिँ अलिकति भएकै छ होइन। देश विकासको कार्यहरू गरेकै छ, मार्गहरू बनाएकै छ होइन। तर बनाउने क्रममा पनि पहिलाको के भइदियो भन्दाखेरि बनाएकै छ, सबै कुरा छ, तर मानिलिउँ कि तपाईँको 20 अर्बको काम गर्नुपर्ने ठाउँमा चाहिँ 20 अर्बकै काम भइदिएको भए होइन, 20 अर्बकै प्रोजेक्ट लिइसकेपछि 20 अर्बकै प्रोजेक्ट फुलफिल भइदिएको भए यो देश विकास हुँदा हुँदा पनि यतिसम्मको होइन है, अलि धेरै अझै धेरै विकास हुन्थ्यो पहिलाको नेताहरूले गर्दाखेरि। 20 अर्बको काम नगरेर 20 अर्बको ठाउँमा तपाईँहरूले 10 अर्ब 8 अर्बको मात्रै काम गरिदियो कि, काम गरेकै हो, तर जति बजेट हो त्यतिको काम नगरिदिएर चाहिँ हाम्रो के भयो त, बाँकीको पैसाहरू करप्ट भएर, भ्रष्टाचार भएर, बाँकीको पैसाहरू भ्रष्टाचार भएको कारणले गर्दाखेरि देशको हालत अलिकति गम्भीर भएर अब फेरि चुनाव आएको। चुनावमा चाहिँ आफू र आफूले छानेको उम्मेदवारलाई चाहिँ तपाईँहरूले भित्रीदेखि उहाँहरूले गर्ने कामहरू कार्यहरू गरेर भोलि हो होइन, भोलि हो, हाल्नु होला भोट। सकेसम्म देश चेन्ज ल्याउनको लागि तपाईँहरूले चाहिँ भोट राम्रै ठाउँमा हाल्नु होला। म भन्दिनँ कि घन्टीमा हाल्नु, म भन्दिनँ कि यसमा हाल्नु, माटोमा हाल्नु होइन। तपाईँहरूले चाहिँ आफूले सोचेर आफ्नो प्यारेन्ट्स सबैलाई, प्यारेन्ट्सले चाहिँ यसमा हाल भनेको छ, मेरो बाबा चाहिँ पहिल्यैदेखि काङ्ग्रेस हो, मेरो बाबा चाहिँ पहिल्यैदेखि एमाले हो, यसमा हाल भन्नुभएको छ भनेर चाहिँ त्यसमा हाल्ने होइन कि घरबाट त्यसैमा हाल्ने भनेर जाने। तर के गर्नु पऱ्यो त, आफूले मनपर्ने ठाउँमा हाल्नु पऱ्यो, या भनौँ घरको सबैलाई चाहिँ सम्झाउनु पऱ्यो कि यसमा चाहिँ हाल्नुपर्छ है भनेर होइन। तपाईँको फ्यामिली को घरमै हुनुहुन्छ त होइन, मानिलिउँ तपाईँको फ्यामिलीमध्ये कोही एमालेको कार्यरत हो अरे, हो एमालेको कार्यरत हो अरे, उहाँले पो तपाईँहरूको लागि चाहिँ उहाँलाई पैसा आइरहेको छ त, के थाहा उहाँलाई आउने पैसा पनि सबै भ्रष्टाचार गरेर आएको पैसा होला, उहाँलाई थाहा नभए पनि त्यो त्यो ठाउँबाट आएको पैसा होला, त्यो पैसाले तपाईँहरूलाई पुगिरहेको छ, तपाईँहरूलाई पो पुगिरहेको छ, बाँकीको अन्य पब्लिक अन्य जनताहरूलाई त पुगेको छैन नि त होइन। कतिपयहरूलाई गरिबको छोराछोरीहरू सबैजना विदेश किन जानु परिरहेको छ, प्रडक्सन छैन, प्रडक्सन नभइसकेपछि त जानै पर्यो होइन। ल अब त्यही भएर चाहिँ भोलि चुनावको दिन हो, आज क्लास नगराउने विचार गरेको थिएँ, हिजो पनि गराएन, त्यही भएर मैले ढिलै भए पनि क्लास सुरु गरेको हो। त्यसैले भोट चाहिँ राम्रो ठाउँमा हाल्नु होला भन्दै आजको क्लास सुरु गरौँ। त क्वेसन नम्बर 8, क्वेसन नम्बर 8मा के रहेको छ भन्दाखेरि 2078मा आएको question, the XYZ company sell the single product, उसले चाहिँ 2 रुपियाँमा प्रडक्ट बेचेछ कि पर युनिट, एउटाको 2 रुपियाँमा बेचेछ। पिरियडिक इन्भेन्टरी युज गरेको छ, धेरै जस्तो पिरियडिकै आउँछ। फलोइङ डेटा are तपाईँको फर the available, 14 18, वैशाख 14मा किनेछ, असाढ 18मा, भद्र 24मा, कार्तिक 25मा, माघ 19मा, चैत्र 25तिर किनेछ। वैशाख जेठ असार श्रावण भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत्र गरेर चाहिँ किन्दै गएको रहेछ। सुरुमा उसँग रहेछ 1100वटा युनिट 1 रुपियाँको दरले 1100वटा रहेछ। अनि 18 गते किनेको रहेछ 600वटा युनिट 1.1को दरले 660वटा टोटलको। र बाँकी सेल्स गरेको रहेछ 24मा चाहिँ तपाईँको 1000वटा सेल्स गरेको रहेछ होइन, यति रुपियाँको दरले भन्ने हुँदैन, यो लिफो र फिफो अनुसार हुन्छ। फेरि सेल्स गरेको रहेछ 500वटा, त्यसपछि किनेको रहेछ 900वटा 1.2 रुपियाँको दरले 1080वटा, त्यसपछि फेरि बेचेको रहेछ 700वटा। हामीलाई निकाल्नु पऱ्यो कस्ट अफ गुड्स सोल्ड निकाल्नु पर्ने, इन्डिङ इन्भेन्टरी पनि निकाल्नु पर्ने र ग्रस प्रफिट पनि निकाल भनेको छ। अब पहिला सुरुमा ध्यान दिनु पऱ्यो ग्रस प्रफिट कसरी आउँछ त, ग्रस प्रफिट हामीले कसरी निकाल्न सकिन्छ त स्टुडेन्ट, लु भन। ग्रस प्रफिट निकाल्नलाई हामीले सेल्सबाट चाहिँ कस्ट अफ गुड्स सोल्ड घटाउनुपर्छ। कस्ट अफ गुड्स सोल्ड घटायो भने ग्रस प्रफिट आउँछ, इजी छ है। सेल्सबाट के घटाउने रे, कस्ट अफ गुड्स सोल्ड घटायो भने हामीले के आउँछ त, ग्रस प्रफिट आउँछ। अनि अर्को के पनि निकाल्नु पऱ्यो, वेटेज एभरेज कस्ट मेथड पनि निकाल्नु पऱ्यो है। एउटा हामीले वेटेज एभरेज कस्टबाट गर्नु पऱ्यो, के के निकाल्नु पऱ्यो, cost of goods sold ending inventory केबाट, डब्लुएसीबाट।
अर्को हामीले केबाट निकाल्नु पर्छ? लिफोबाट। फिफोबाट अहिलेसम्म गरेको छैनौँ, धेरै जस्तो लिफो आइरहेको छ, लिफोबाट गर्नु पऱ्यो। भनेपछि लिफोबाट भनेपछि लास्ट यहाँबाट बेच्नु पऱ्यो, माघ 19बाट, होइन? यो पनि cost of goods sold, ending inventory र ग्रस प्रफिट निकाल्नु पऱ्यो, ठिक छ? के के निकाल्नु पऱ्यो? Cost of goods sold, inventory र ग्रस प्रफिट निकाल्नु पऱ्यो। ल, अब त्यसो हो भने सुरु गरौँ त गर्नलाई है त। क्वेसन सबैले पढ्यो है त? केही कमेन्ट गर्नुभएको थियो? कहिलेबाट सुरु भएको सर? रेकर्डेड भिडियो छ कि छैन? छ है, छ। रेकर्डेड भिडियो सधैँ आउँछ। ल ल, सोलुसन। अझ ल्यापटप अलिक धेरै युज भएको थियो, त्यही भएर अलिक स्लो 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 देखाइरहेको छ यसले। सोलुसन हामीलाई यही नम्बरमा के सोधेछ? Calculation of cost of goods sold, ending inventory and gross profit by using weighted average cost method होइन, in periodic inventory system, periodic inventory system। ल, ठिक छ। अब हामीलाई पिरियडिक इन्भेन्टरी सिस्टममा हामीले निकाल्नुपर्ने भनेको पहिला सुरुमा चाहिँ डब्लुएसी को इज्जत राख्नु, डब्लुएसी निकाल्नुपर्छ होइन? डब्लुएसी निकाल्नुपर्छ। पहिला सुरुमा के निकाल्नु पऱ्यो? डब्लुएसी निकाल्नु पऱ्यो, वेटेज एभरेज कस्ट निकाल्नु पऱ्यो। त्यसको फर्मुला भनेको सबै cost of goods available for sales, goods available for sales, बेच्नलाई कति लिएर आएको, divide by unit available for sales, units available for sales, बेच्नलाई चाहिँ कति लिएर आएको र सामान हामीसँग कति छ बेच्नको लागि र कतिवटा छ भन्ने होइन। बेच्नको लागि हेर त हामीसँग 1000वटा लिएर आए, त्यसपछि 600वटा लिएर आयो, त्यसपछि 900वटा लिएर आयो, यति चाहिँ बेच्नको लागि लिएर आएको होइन। हजार इन्टु एक गर्ने पऱ्यो नि, यहाँ रहेछ 1100 प्लस त्यसपछि 600 इन्टु 1.5 660 प्लस 900 इन्टु 1.5 भन्दाखेरि 1080, 1080 होइन। मल्टिप्लाई गर्दै राख्नु पनि यसले अलरेडी मल्टिप्लाई गरेछ है। युनिटहरू भनेको चाहिँ 1100 एउटा युनिट भयो होइन, 1100 प्लस 600 प्लस 900, युनिट भनेको चाहिँ के हो त 900। ल यदि क्यालकुलेसन गर्दा त कति आउँछ? यो माथिको तपाईँको चाहिँ रुपिज 2840 आउँछ, 1100 900 900 गर्दाखेरि तपाईँको यो चाहिँ कति युनिट आउने भयो त? 2600 युनिट आउने भयो होइन, ठिक छ। माथिको चाहिँ कति आउने भयो त? 2840 आउने भयो, तलको चाहिँ 2600 आउने भयो होइन, ठिक छ। यो सबै गर्दाखेरि यसले यसलाई डिभाइड गर्दा कति आउँछ त? 2840 डिभाइड बाई 2600 गर्दा कति आउँछ? मेरो क्यालकुलेटर यहाँ रहेछ। 2840 डिभाइड बाई 2600 गर्दाखेरि तपाईँको फिक्स टूमा राख्ने हो भने, फिक्स टूमा राख्ने हो भने 1.09, 1.09 होइन। अथवा हामीले फिक्स फोरमा राखेर गर्दा पनि भयो है, फिक्स फोरमा राखेर गर्दा पनि भयो 1.0923। इक्जाममा चाहिँ सकेसम्म फिक्स फोरमा राखेर गर्नु ल, 1.0923। तिनवटा चाहिँ पछाडि चाहिँ कतिवटा राख्नु त? तिनवटा चाहिँ डिजिट राख्नु, चारवटा डिजिट चाहिँ राख्नु ल, इक्जाममा गर्दाखेरि एकुरेट एन्सर ल्याउन है त। ल यति चाहिँ हाम्रो डब्लुएसी आयो। डब्लुएसी निकाल्ने हरेकमा एउटै मेथड हो होइन। अनि अब हामीलाई के निकाल्नु पऱ्यो? कस्ट अफ गुड्स सोल्ड नै निकाल्नु पऱ्यो। ल कस्ट अफ गुड्स सोल्ड नै निकालिदिउँ, गुड्स सोल्ड होइन। कस्ट अफ गुड्स सोल्ड भनेको मतलब युनिट हामीलाई कति सेल्स गर भनेको अथवा इन्टु डब्लुएसी कति हो त्यो गर्दा नि भयो। अथवा होइन भने नि मेरो स्टुडेन्ट तिमीहरूलाई कस्ट अफ गुड्स सोल्ड निकाल्न आएन भने कस्ट अफ इन्डिङ इन्भेन्टरी पहिला निकाल्दा नि हुन्छ है। कस्ट अफ के निकाल्दा नि हुन्छ अरे? इन्डिङ इन्भेन्टरी निकाल्दा पनि हुन्छ, बाँकी कति बस्यो भन्ने कुराहरू के कस्ट अफ इन्डिङ इन्भेन्टरी, ठिक छ। अथवा यहाँ भनौँ कस्ट अफ गुड्स सोल्ड निकाल्नलाई के गर्नु पर्यो अरे? Unit sales, total unit sales है, total unit sales into WAC। अब हाम्रो टोटल युनिट सेल्स चाहिँ कति बेच्यो भन्दाखेरि टोटल सेल्स पहिले यहाँ टक्क पारेर टोटल सेल्स राखौँ ल।
कति युनिट चाहिँ टोटल युनिट सेल्स भनौँ न, total unit sales, total unit चाहिँ कति बेचेको हो भन्दाखेरि हेर त, पहिला हामीले 1000 बेचेको, त्यसपछि 500, पहिला हामीले 1000 बेच्यौँ, त्यसपछि 500 बेच्यौँ, त्यसपछि अर्को पनि बेच्यौँ, 700 नै बेच्यौँ, त्यसपछि 700 नै बेच्यौँ। भनेपछि टोटल कति बेचेको रहेछ त? 1500 प्लस 700 होइन, 1500 प्लस 700 गर्दा कति हुन्छ लु भन? 1500 प्लस 700 प्लस गर्दा कति हुन्छ हौ? 1500 प्लस 700 गर्दाखेरि गुड, 2200।
2200।
यति चाहिँ हामीले टोटल बेचेको रहेछ होइन। अब हेर त, युनिट सेल्स भनेको हामीले कति बेचेको त? 2200वटा चाहिँ बेचेको। एउटाको कति पर्न गएको थियो? 1.0923 पर्न गयो। भनेपछि कति हुने भयो त? 2200 इन्टु 1.0923 गर्दा तपाईँको 2403.06 कति हुनुभयो? 2403.06। 06 हुनुभयो होइन। Turn off battery saver mode. ल ठिक छ, मिल्न जान्छ एन्सर। खोइ यहाँ एन्सर रहन्छ हेर है। अब त्यसपछि कस्ट अफ गुड सोल्स निकालेपछि अब बाँकी कति बस्यो त? कस्ट अफ इन्डिङ इन्भेन्टरी पनि निकाल्नु पऱ्यो नि त होइन। Cost of ending inventory, यसलाई चाहिँ जीलाई चाहिँ अलिक सजाइदियो क्या। इन्डिङ इन्भेन्टरी, ल हेर, इन्डिङ इन्भेन्टरी भनेको मतलब मसँग टोटल सामान कति थियो होइन, टोटल युनिट चाहिँ कति थियो र त्यो मध्ये चाहिँ मैले कति बेच्यो होइन, टोटल सेल्स युनिट होइन, टोटल सेल्स युनिट कति बेच्यो भनेपछि बाँकी बसेको आउँछ क्या आउँदैन? आउँछ, हो कि होइन? अनि एउटाको कति पर्यो भन्ने हो भने डब्लुएसीले मल्टिप्लाई गरिदिने, सकि गर्ने। टोटल मसँग सामान कति थियो त हेर त, यो सबै सामान टोटल हो किन? मसँग टोटल 2600वटा थियो मेरो स्टुडेन्टहरू, त्यो मध्येमा मैले कतिवटा बेचेँ त? 2200वटा बेचेँ। भनेपछि मसँग टोटल कतिवटा बाँकी बस्यो? 2600 माइनस 2200 गर्ने हो भने मसँग कतिवटा बाँकी बस्यो? 400वटा बाँकी बस्यो। एउटाको कति पर्न गएको रे? 1.0923 पर्न गएको। भनेपछि मसँग बाँकी कति हुने भयो? इन्टु 1.0923 गर्दाखेरि 436.92 92। यो चाहिँ के हो त? बाँकी बसेको सामान होइन। यो चाहिँ के हो त? बाँकी बसेको सामान। ल सबैले बुझिराख्नु भएको छ नि? हेलो?
हजुर सर, बुझिरहेछौँ।
अरे शिव जी ठिक छ नि? मेरो उयो जी जी ठिक छ होइन? हेर त यहाँ जी कहाँ, तिमीहरूले पनि त्यस्तो गर्ने होइन नि फेरि। ल अब यो चाहिँ रह्यो जस्तो सुकै क्वेसन, यहाँबाट जहिले इक्जाममा 10 मार्क्स आउँछ, अनि 10 मार्क्स आयो नि यस्तै गर्ने कि ए नम्बरको सकियो त भन्नु मिलेन, अझै बाँकी रहेछ है। ग्रस प्रफिट पनि निकाल्दा भनेर रहेछ। ल ग्रस प्रफिट पनि निकालिदिउँ है, कहाँ निकालिदिउँ भन्दा यता निकालिदिउँ। ल ग्रस प्रफिट Gross profit. Gross profit कसरी निक्लिन्छ त? ग्रस प्रफिट भनेको sales minus cost of goods sold गऱ्यो भने ग्रस प्रफिट निस्किन्छ, हो कि होइन? हो, कस्तो सजिलो चाहिँ छ। अब ल गरिदिउँ न, sales minus cost of goods sold. ल, हामीले सेल्स, टोटल सेल्स कति गरेको थियो हेर त, कति गरेको थियो? 2200 होइन? 2200 unit, 2200 unit, 2200 unit minus cost of goods sold चाहिँ कति छ त? 2403.06 यति समथिङ छ, हो? हो कि होइन? लु भन, हो कि होइन? हो नि, होइन? अब हेर त, तिमीहरू आफैमा दिमाग लगाऊ त, 2200 युनिट माइनस रुपिज गर्न मिल्छ त? मिल्दैन नि। एक्स माइनस why गर्न मिल्छ त? एक्स माइनस एक्स पो गर्न मिल्छ त, होइन? एक्स माइनस why गर्न मिल्दैन। भनेपछि अब हेर त, सेल्स हामीले 2200वटा सेल्स गरेछ, अलिकति तल न, 2200वटा सेल्स गरेछ, एउटाको कति पर्यो भनेर क्वेसनले माथि भनेर रहेछ कि अघि एउटाको कति पर्ने रहेछ त? यी 2 रुपियाँ पर युनिट। यदि त्यो मान्छेले, यो कम्पनीले, XYZ कम्पनीले त्यो सिङ्गल एउटा प्रडक्ट बेच्ने हो भने त्यो एउटाको कति पर्दो रहेछ त? 2 रुपियाँ पर्दो रहेछ। भनेपछि यहाँ के गर्नु पर्यो त? 2200 इन्टु रुपिस 2 गर्नु पर्यो, माइनस कति हो कस्ट अफ गुड्स सोल्ड चाहिँ? 2403.06। लु क्यालकुलेट गर्दा ग्रस प्रफिट कति आउँदो रहेछ? 2200 इन्टु 2 माइनस 2403.06, 1000 1900 1900 1906.94, 1996.94 है त। ल, यति चाहिँ एन्सर, ठिक छ। यति चाहिँ के हो त एन्सर हाम्रो? यो चाहिँ के को ए नम्बरको सक्यो। अब बी नम्बरले के सोधेको छ त? लिफो मेथडबाट सोधेको छ स्टुडेन्ट। लिफो सोधोस् अथवा फिफो सोधोस्, लिफो फिफो जे सोधे पनि आखिरी गर्ने तरिका एउटै हो। लिफोमा हो भने बेच्ने तलबाट, फिफोमा हो भने बेच्ने माथिबाट, अरू सबै एज it is same है त। ल, यतिमा कसैलाई केही एनी कन्फ्युजन? सुरक्षित भएर पढिरहेछौ नि?
हजुर सर।
पढ्नु पऱ्यो है। खुसबु?
हजुर सर, बुझियो।
ल, लेख्न छुटेको छ भने भन है त। अनि आयुष?
सर एकैछिन है, मेरो छुट्टिरहेछ, म स्क्रिनसट गर्छु।
ल, कहाँ, यहीँदेखि कि माथिदेखि? ल।
एन्डिङ रोक्नु ल।
ओके।
ल भयो सर।
ओके, ल ठिक छ। त्यसपछि अब बी नम्बरले के सोध्यो त भन्दाखेरि बी नम्बरले cost of goods sold, ending inventory र ग्रस प्रफिट सोध्यो। बी नम्बरमा calculation of cost of goods sold, ending inventory and gross profit by using LIFO, हैन? कि त के भन्छ FIFO, कि त LIFO। अहिले आयो LIFO, हैन? LIFO method under where हैन नि, फेरि अन्डर वेयर भन्छ धेरैले, अन्डर पिरियडिक भन्ने, पिरियडिक सिस्टम, इन्भेन्टरी सिस्टम हैन। यहाँ फिजिकल क्लासको स्टुडेन्टहरूलाई अन्डर भन्नु पाएको छैन, अन्डर पिरियडिक होला भने त अन्डर वेयर भन्छ फेरि, तिमीहरू त ठिक छ। लु अब लिफो मेथडबाट गर्ने हो भने पनि हामीले निकाल्नु पऱ्यो पहिला सुरुमा कस्ट अफ गुड सोल्ड हैन, cost of goods sold, goods sold. यसको लागि पनि अब हामीलाई टोटल सेल्स चाहिँ कति गर्नुपर्छ भनेको थियो, टक्क पारेर यता यसो यसो लेख्ने नि। ल, टोटल सेल्स युनिट कति चाहिँ बेच भनेको छ, हामीले अघि भर्खर निकालेको थियो 2200 चाहिँ बेच्नु पर्यो होइन, 2200 युनिट चाहिँ हामीले एनी how बेचौँ, 2200 चाहिँ बेच्नु पर्यो, योभन्दा धेरै नै बेच्नु भएन, योभन्दा थोरै नै बेच्नु भएन। अब बेच्नु पर्दाखेरि लिफोबाट बेच्ने कि फिफोबाट बेच्ने? लिफो भनेको लास्टदेखि बेच्ने, किने किनै सामानहरू मात्रै बेच्ने हो कि लास्टमा कुन सामान किने भन्दाखेरि माघ 19 गते किने रहेछ 900वटा होइन, 900वटा, ठिक छ। ल हेर है त, लास्टमा किनेको सामान 900वटा। 900 इन्टु 1.2 गर्दाखेरि 1080वटा। मैले चाहिँ यहाँ 900वटै बनाइदिएँ त, 900वटा 1.2 प्लस होइन, 2200 पुऱ्याउनु पऱ्यो नि, यिनी हौ 2200 पुऱ्याउ, बल्ल 900 भयो। क्यालकुलेटरमा गर्ने, क्यालकुलेटरमा के गर्दै गर्ने भन्दाखेरि यसरी 2200 माइनस 900 गर्दै गर्ने, कति आउँछ? 2200 माइनस 900 गर्दाखेरि 1300 आउँछ। अझै 1300वटा बेच्न बाँकी छ। 1300मा अब हेरौँ है त, 1300मा अब अर्को कहिले किनेको? 18 गते किनेको, 600वटा बेचौँ। असार 18 गते किनेको है त, 600 इन्टु 1.1, 600 इन्टु 1.1, 600 इन्टु 1.1। अब 1300मा फेरि 1300मा 600 नै घटाउने, कतिवटा बाँकी? माइनस 600 गर्दाखेरि 700वटा बाँकी। अब 2200मा कतिवटा बेच्नु पऱ्यो? 700वटा बेच्नु पऱ्यो। अब फेरि किनेको कहिले छ भन्दाखेरि सुरुमा उहाँ रहेछ 700वटा, 700वटा, यहाँ त जम्मा 1100 रहेछ, पुग्छ नि होइन? 700वटा यहाँबाट बेच्ने, 700वटा कतिको दरले, कतिको दरले त भन्दाखेरि 1 रुपियाँको दरले। कतिको दरले? त 1 रुपियाँको दरले। ल सबै मल्टिप्लाई गर्ने स्टुडेन्टहरू, मल्टिप्लाई गर्नु। 900 इन्टु 1.2 प्लस 600 इन्टु 1.1 प्लस 700 इन्टु 1 गर्दाखेरि तपाईँको रुपिस कति आयो त? 2440 रुपियाँ आयो होइन? कति आयो त? 2440। ठिक छ मेरो स्टुडेन्टहरू, बुझि त रहेछौ नि, बुझिरहेछौ है। ल अघिसम्म 9जना थियो, अहिले 7जना भएछ, सबैजना गयो क्या। अब कस्ट अफ गुड्स सोल्ड निकालेपछि इन्डिङ इन्भेन्टरी पनि निकाल्नु पऱ्यो। यसलाई त मैले मेटिदिएँ, मेटी नै दिएँ, यस्तो त अब के हेरेको होइन। अब कस्ट अफ इन्डिङ इन्भेन्टरी बाँकी कति बस्यो त? हेर त हामीसँग बाँकी कति बस्यो भन्दाखेरि यो 2200वटा बेच्नलाई नि, 2200वटा बेच्नलाई यहाँ सुन स्टुडेन्टहरू, 2200वटा बेच्नलाई हामीले के के बेच्यौँ भन्दाखेरि 2200वटामा चाहिँ 900वटा पनि सबै चोखै बेच्यो, अनि त्यसपछि 600वटा पनि सबै बेच्यो। 2200 बेच्नलाई 1100मा सबै बेच्यो त स्टुडेन्ट, अलिअलि बाँकी छ नि त। 1100मा जम्मा कतिवटा मात्रै बेचेको भन्दाखेरि तपाईँले चाहिँ नि 700वटा मात्रै बेचेको। 1100मा 700वटा बेच्यो भने कति बाँकी बस्यो? त्यसलाई इन्डिङ इन्भेन्टरी भन्छ हो किन? 1100 माइनस 700 गर्दा त 400 चाहिँ बाँकी बस्यो। कति बाँकी बस्यो त? 400। मसँग सम्पत्ति कति बाँकी बस्यो त? 400। इन्टु कति रुपियाँको दरले? 1 रुपियाँको दरले। ल 400 इन्टु 1 गर्दा कति हुन्छ? 400 रुपियाँ हुन्छ। त्यति हुन्छ है सम्पत्ति बाँकी बसेको रहेछ होइन। लु 400, ठिक छ। इन्डिङ इन्भेन्टरी त 400 मात्र आयो। अब हामीलाई के पनि निकाल्नु छ त? Gross profit. Gross profit, gross profit कसरी आउँछ? Sales revenue, sales minus cost of goods sold गरेर आउँछ। सेल्स हामीले कति गरेको त? 2200 होइन, unit minus cost of goods sold चाहिँ हाम्रो कति छ त? 2440। अब 2200 युनिट मिल्दैन मल्टिप्लाई गर्नु, 2200 इन्टु एउटा युनिटको कति रुपियाँ पर्छ भनेर भनेको छ यहाँ, 2 रुपियाँ पर्छ भनेर भनेको छ। 2 माइनस 2440, 2200 इन्टु 24 गर्दा कति हुन्छ? 2200 इन्टु 2 गर्दाखेरि 4400 माइनस 2440। यो र माइनस गर त, माइनस 2440 गर्दाखेरि चाहिँ तपाईँको 1960 रुपियाँ पर्दो रहेछ। यसरी चाहिँ एन्सर, यसरी चाहिँ के आउँछ त? एन्सर। ल स्टुडेन्ट, यसमा नबुझ्ने केही छ? नबुझ्ने कसैलाई केही सार्छौ भने सारा, होइन भने स्क्रिनसट लिन्छौ भने पनि लिऊ होइन।
बुझेँ सर।